छलछाम हेर्ने संसदीय समितिमै छलछाम, सत्तापक्ष हाबी हुँदा समिति नै निरीह। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडको प्रावधानमाथि भएको हेरफेर केवल कानुनी त्रुटि मात्रै थिएन, यो राष्ट्रको कानुनी मेरुदण्ड भाँच्ने खुल्ला अपराध थियो। संसदभित्रै बस्ने जिम्मेवार पदाधिकारी र कर्मचारीहरूले मिलोमतो गरेर विधेयकको आत्मामाथि हानिकारक प्रहार गरे। संसदीय छानबिन समितिले 28 दिन लगाएर प्रतिवेदन बुझायो, तर निष्कर्षमा देखिएको लाचारपन र सत्ता सामन्तीको सौदाबाजीले समितिको गरिमा नै धुलोमा मिसाएको छ। राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले, जसको हस्ताक्षर बिना कुलिङ पिरियडको प्रावधान मेटिनै सक्दैन थियो, आफ्नो उत्तरदायीपूर्ण भूमिका निर्वाह नगरेको ठहर गरेको छ। यो उत्तरदायीपूर्ण भूमिका नगर्ने कुरा कुनै सामान्य भुल होइन, यो राष्ट्रको कानुनी प्रणालीमाथि नै छेडछाड गर्ने, जनता र संसदको विश्वास तोड्ने अपराध हो। संसदभित्रै सौदाबाजी। छानबिन समितिको प्रतिवेदनले खुलाएको तथ्य झन घिनलाग्दो छ। विधेयकमा स्पष्ट रूपले 2 वर्ष कुलिङ अफ पिरियड राख्ने निर्णय राज्य व्यवस्था समितिले सर्वसम्मत पारित गरेको थियो, तर प्रतिनिधि सभामा पेश हुँदासम्म त्यो प्रावधानलाई चलाखीपूर्ण संशोधन मार्फत निष्क्रिय बनाइयो। यो कुनै मानवीय त्रुटि थिएन, यो योजनाबद्ध घुसपैठ थियो। मुख्य सचिव एकनारायण अर्याल र केही सचिवहरूले मिलेर कुलिङ अफ पिरियड मेटाउने समूह बनाएर दलका नेताहरूसम्म पुगे, दबाब दिए र अन्ततः विधेयकको मेरुदण्ड नै भाँचिदिए। अझ अपमानजनक कुरा, संसदीय प्रतिवेदनमा मिति समेत फर्जी राखियो। प्रतिवेदन 20 साउन बिहान मात्रै बुझाइएको भए पनि 18 साउनको मिति राखेर बुझाइएको छ। यसलाई कानुनी भाषामा जालसाजी र नैतिक भाषामा जनताको आँखामा धुलो हाल्नु भनिन्छ। सत्तापक्षको बचाउ। छानबिन समितिमा सत्तापक्षको 4 र प्रतिपक्षका 3 सदस्य थिए। यही सङ्ख्यात्मक बलमा कांग्रेस र एमालेका नेताहरूले समितिमा नाम किटान नगर्ने र कारबाही सिफारिस नगर्ने निर्णय जबरजस्ती पारित गर्न खोजे। माओवादी, रासोपा र राप्रपाका सदस्यहरूले प्रतिवेदनमा नाम नआए नोट अफ डिसेन्ट लेख्ने चेतावनी दिएपछि मात्रै केही नाम किटान भए, तर त्यो पनि कारबाही सिफारिस बिनाको खोक्रो निर्णय मात्रै बनेको छ। राप्रपाकी सांसद रोशन कार्कीको भनाइ अनुसार नैतिकता भन्ने शब्द मात्रै राख्न 2 रातसम्म लड्नु परेको थियो। यो नैतिकताको शब्दसँग सत्तापक्ष डराएको प्रमाण हो। सत्ताधारी दलहरूले आफ्नो मान्छे बचाउन संसद समितिलाई सौदाबाजीको अखडा बनाएका छन्। सांसदहरूकै बयान समितिको प्रतिवेदनभन्दा धारिलो छ। कङ्ग्रेसका विश्वप्रकाश शर्माले यो मानवीय गल्ती होइन, दण्डनीय अपराध भने। एमालेका वासुदेव घिमिरेले यसलाई आपराधिक कार्य ठहर गरे। माओवादीका माधव सापकोटाले सभापति खतिवड़ाको रहस्यमयी र सन्देहपूर्ण कार्यशैली भने। यी बयानहरूले स्पष्ट गर्छ कि यो त्रुटि होइन, यो सुनियोजित कानुनी हत्या हो। तर यस्तो स्पष्ट प्रमाण हुँदाहुँदै पनि छानबिन समितिले ठोस कारबाही सिफारिस गर्न सकेन। यसको आफ्नै औचित्य गुमाएको छ। जनताले संसदको छानबिन समिति बन्ने बित्तिकै आशा गर्ने पारदर्शिता र कठोर न्यायको ठाउँमा यहाँ सौदाबाजी, ब्ल्याकमेलिङ र दलीय बचाउ मात्रै देखिएको छ। निशानामा खतिवड़ा। प्रतिवेदनकै भाषामा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको हस्ताक्षरमा विधेयक पेश भएकाले कानुन त उनी गम्भीर त्रुटिको मुख्य जिम्मेवार छन्। अधिवक्ता ओमप्रकाश अर्यालका अनुसार यो भ्रष्टाचार निवारण ऐनको दफा 15, 16 र 19 मा पर्न सक्ने अपराध हो। गलत लिखित तयार गर्नु, गलत प्रतिवेदन दिनु र पदको दुरुपयोग गर्नु। तर संसदले नै यस्तो ऐनको दायराबाट आफ्नो मान्छे बचाउने खेल खेल्नु नै लोकतन्त्रको अपमान हो। कुलिङ अफ पिरियडको प्रावधान कुनै सामान्य दफा होइन। यो अवकाश प्राप्त उच्च पदस्थ कर्मचारीलाई तत्काल राजनीतिक नियुक्तिमा जान नदिने कानुनी सुरक्षा कवच हो। यसलाई हटाउनु भनेको राजनैतिक शक्तिहरूलाई आफ्ना कृपापात्रहरूलाई तुरुन्तै लाभको पदमा पठाउने खुल्ला छुट दिनु हो। यो राष्ट्रको प्रशासनिक संरचनामाथि, सुशासनमाथि र जनताको विश्वासमाथि कुठाराघात हो।
आज संसदभित्रबाटै कानुनकै हत्या हुने हो भने भोलि सडकमा सामान्य नागरिकलाई न्याय कसले दिने? संसदभित्रको विधेयकमा यति ठुलो छेडखानी हुन्छ भने देशको सम्पूर्ण कानुनी प्रणाली राजनैतिक सौदाबाजी र व्यक्तिगत स्वार्थको खेलौनामा परिणत भएको प्रमाण यसभन्दा ठुलो के हुन सक्छ? लाचार छानबिन समिति, अपमानित संसद। छानबिन गर्न दिइएको समय 21 दिन र थप 7 दिनको म्याद, 37वटा बैठक, 27 सांसदसँग बयान, तर नतिजा माछो माछो भ्यागुत्तो। ठोस कारबाही सिफारिस गर्न नसक्ने, दोषी किटान गर्न डराउने र सत्ता संरक्षित अपराधीलाई बचाउने प्रतिवेदन बनाएर समितिले केवल आफ्नो मात्रै होइन, संसदको गरिमा समेत धुलोमा मिसाएको छ। यो घटनाले संसदलाई पङ्गु बनाउने, जनताको आँखामा संसदको विश्वसनीयता समाप्त पार्ने र राष्ट्रको कानुनी प्रणालीलाई दलको लठैतमा बदल्ने काम गरेको छ। कुलिङ पिरियड प्रकरण केवल एउटा विधेयकको धारा परिवर्तन होइन, यो सत्ता र पदको दुरुपयोग गरेर राष्ट्रको कानुनी संरचनामा गरिएको सुनियोजित हमला हो। संसदभित्रै बसेर शपथ खाएको जिम्मेवार पदाधिकारीहरूले कानुनी जालसाजी गर्ने हो भने यो देशमा जनताको अधिकार र सुशासनको कुरा केवल झुटो भाषण हो। जनताले यस्ता जनप्रतिनिधि र पदीय अपराधीलाई कति दिनसम्म क्षमा गरिरहने?
त्रुटि भयो भनेर उहाँले यकिन गरिसक्नु भएको छ। अब तपाईँको तर्फबाट के गर्नुहुन्छ?
पहिला रिपोर्ट तपाईँ समितिले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनुहोला।
भनेपछि तपाईँ राजीनामा दिनुहुन्न?
मैले मेरो दोष छ भने म तयार छु भने मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवडाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिएर आउनु होला।
होइन, सभापति र सचिव चाहिँ जिम्मेवार हो भनेर बुझाइसकेपछि तपाईँको नाम मात्रै उल्लेख गर्नु त परेन होला नि त।
त्यहाँ तपाईँलाई एउटा कुरा म मेरो सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
हस्।
आएर रिपोर्ट हेरेपछि म पनि प्रतिक्रिया दिउँला है।
दोषी चाहिँ को हो त फेरि?
रिपोर्ट हेर्नुहोस् भने हामीले रिपोर्ट तपाईँलाई रिपोर्ट बनायो समितिले भन्ने सुन्नमा आएको छ, सदनमा पेस गर्ला, त्यसपछि जे सदनमा आएको हेर्नु होला। मलाई काहीँ दोषी किटान गरेको रहेछ भने त्यसतिर तपाईँहरूसँग आएर फेरि पत्रकार सम्मेलन गरौँला न।
तपाईँले चाहिँ जस्तो नेतृत्वले पार्टी नेतृत्वसँग कुरा गर्छु यो विषयमा भनेर पनि प्रतिक्रिया दिनुभएको रहेछ कतै।
काहीँ काहीँ म पार्टीबाट पठाएको सांसद हुँ, म पार्टीबाट निर्वाचित हुँ ओखलढुङ्गाबाट। यो बारेमा केही निर्णय गर्नुपर्दा पार्टीसँग समन्वयता गर्नु परिहाल्छ नि है।
हस् त।
धन्यवाद।